चाहिँ पर पुर्याइएको छ पानी पनि। ल सबै म तपाईँहरूलाई देखाइरहेको यसरी। ल हेर्नुहोस् यहाँनिर
शिवकुमारी राई, धरान 11 साकेला।
धरान कति? ए 11बाट आउनुभयो श्रमदान गर्न।
हजुर हजुर।
ए ल
श्रमदान गर्नुपर्छ जस्तो लाग्छ भाइ।
हजुर, श्रमदानले चाहिँ धेरै फाइदा पनि हुन्छ होइन, आफ्नो स्वास्थ्यलाई पनि राम्रो होइन, आफ्नो धरानको लागि पनि भयो होइन,
हजुर।
आफ्नो देशको लागि।
आफ्नो देशको लागि पनि भयो। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो गायत्री मगर हो।
ए ल हस् है हजुर। ल यसरी श्रमदान गर्नु होला।
भाइ।
यहाँ दिदीलाई ल स्वागत गरेँ मैले। हजुरको शुभ नामबाटै सुरु गरौँ।
धन्यवाद तपाईँलाई। मेरो त बिमला तामाङ हो, नगरनिवासी हो।
तपाईँ पनि 11कै?
हामी एउटै हो।
ए एउटै ग्रुप।
हजुर हजुर, 7-8 जना छौँ।
अनि आज ढुङ्गा टिप्नु आउनुभएको छ होइन, श्रमदान, अनि निकै काम पनि गर्नुभएको छ होइन।
हजुर हजुर।
अनि यो श्रमदान गर्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई?
मलाई त एकदम राम्रो लाग्छ है, राम्रो लाग्छ।
हजुर
आफूले केही गर्यो भने पो अरूले पनि गर्छ होइन।
हजुर
र किन यो विकास भनेको त अब सबैको लागि हो नि त।
हजुर,
यो आफ्नो आफ्नो लागि व्यक्ति मात्रै होइन, यो जम्मैले चाहिँ यो गर्नुपर्छ भन्ने मलाई लाग्छ होइन, गर्नुपर्छ, सबैले गर्नुपर्छ।
यस सबैले होइन,
र मलाई चाहिँ अब कस्तो लाग्छ भने
मनैबाट आउँछ तपाईँलाई श्रमदान गरौँ गरौँ जस्तो।
मनैदेखि।
सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर जेसिबीले चाहिँ यहाँ माटो यसरी चाहिँ पर डिलमा लगेर राखेको छ। ल यस्तो छ, यसरी चाहिँ आज चाहिँ यसरी काम भएको छ भने ल हेर्नुहोस्, यहाँनिर जेसिबीले चाहिँ जुन सडक चतरातिर जाने सडक चाहिँ तपाईँको जोखिमपूर्ण भएकोले गर्दाखेरि एकदमै वर्षा राति भयो, त्यस पछाडि चाहिँ यो सडक चाहिँ बगाएर लान्छ अथवा झार्छ, पहिरो जान्छ भन्ने हिसाबले चाहिँ यहाँनिर यसरी जेसिबीले ल रोकथामको लागि यसरी गरेको छ। र बाँकी भनेको यतातिर पानी यहाँ निकै थियो अघि, अहिले पानी सबै कटान गरेर उता पल्लोपट्टि चाहिँ कटान गरेर लगिएको छ। ल यसरी, ल हेर्नुहोस् यहाँनिर यसरी ढुङ्गा फुटाउने कामहरू भइरहेको छ। ल हेर्नुहोस् है, अहिलेसम्मको काम को उपलब्धि प्रगतिहरू के कस्तो छ म तपाईँहरूलाई देखाउन लागिरहेको छु। ल हेर्नुहोस्, यहाँ कटान गरेर सिधै परतिर पानी बगिरहेको छ भने यता पुरा सुक्खा बनाइएको छ। ल यहाँनिर हेर्नुहोस् त, यस्तो छ, यस्तो छ यहाँनिर, यहाँ पानी बग्दैछ। यहाँनिर कटान गरेर यतातिर खोलाको पानी यतातिर पठाइएको छ भने यतातिर जुन सडक छ त्यो सडकतिर पुरै पानी सुक्खा बनाइएको छ। यसरी चाहिँ रोकथामको लागि चाहिँ जेसिबी प्रयोग गरिएको छ भने यहाँनिर श्रमदाताहरू पनि ढुङ्गा निकालिरहेको पनि हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यसरी धमाधम चाहिँ कामहरू पनि भइरहेको छ, हामी देख्न सक्छौँ। यहाँनिर यसरी पानी कटान गरेर यतातिर लगेको र यहाँ ढुङ्गाहरू पनि थुपारिएको छ र यो ढुङ्गा चाहिँ ग्याबियन लाउनको लागि चाहिँ उपयुक्त हुन्छ, राम्रो हुन्छ, जसले गर्दा पनि यहाँनिर ढुङ्गा यसरी कलेक्सन पनि गरिरहेका छन्। यहाँनिर हेर्नुहोस्, यसरी कटान गरिएको छ। कटान गरिए तापनि यो साइडमा यसरी ढुङ्गाहरू कलेक्सन गरिएको छ। हेर्नुहोस्, ल नगर प्रमुख माथि जेसिबीको छेउमा छ भने पारिपट्टि पनि ढुङ्गा टिपिरहेका छन्। ल हेर्नुहोस्, यसरी ढुङ्गा टिपिरहेका छन् भने ल हेर्नुहोस्, यसरी धमिलो पानी सर्दु खोलामा चाहिँ यसरी पानी बगिरहेको छ। ल हेर्नुहोस् है, सरर के परसम्म कटान गरेर चाहिँ पर पुर्याइएको छ पानी पनि। ल सबै म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, यहाँ यस्तो छ भने ल प्रसाद सर गइरहेको पनि म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, प्रसाद सर चाहिँ कहाँ गएको भन्दाखेरि बाइक साइड गर्नको लागि माथि पुल छेउमा गएको हो, उहाँ घर गएको होइन। बाइकलाई चाहिँ साइड गरेर तलबाट माथि राखेर अब फेरि यतैतिर श्रमदान गर्नको लागि आउनुहुन्छ। हाम्रो प्रसाद सर हुनुहुन्छ उहाँ चाहिँ। ल यसरी चाहिँ धमाधम धमाधम यहाँनिर ढुङ्गा टिप्ने कामहरू, कलेक्सन गर्ने कामहरू भइरहेको छ, हामी देख्न सक्छौँ। ल यसरी निरन्तर कामहरू भइरहेको छ, यहाँ ढुङ्गा टिप्ने कामहरू पनि भइरहेको छ। ल हेर्नुहोस् है, यसरी ढुङ्गा टिप्ने काम हुँदैछ। दिदी नमस्कार,
त्यसरी हुँदैछ।
आरामै हुनुहुन्छ?
हजुर भाइ, आराममा भन्नु के भन्ने, यो हाम्रो त्यत्तिकै चलिरहेछ।
के भन्छ तपाईँहरू त अब पहिल्यैबाट होइन श्रमदान गरेको गरेको हुनुहुन्छ,
हजुर, म त पहिल्यैबाट पुरानै हो।
पुरानै हुनुहुन्छ। आज चाहिँ ढुङ्गा टिप्न आउनुभयो होइन?
हजुर, आज चाहिँ ढुङ्गा टिप्न आएको, तर ढुङ्गा नै भन्ने जस्तो छैन यति
सानो छ, सङ्कलन गर्दै हुनुहुन्छ।
हजुर,
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो शिव कुमारी राई, धरान 11 साकेला बर्दी।
धरान कति? ए 11बाट आउनुभयो श्रमदान गर्न।
हजुर हजुर,
ए ल हस् हस्।
हस्।
ल यसरी हाम्रो दिदीहरू ढुङ्गा टिप्दै हुनुहुन्छ भने यतातिर म जाँदैछु। ल हेर्नुहोस् है, जताततै जताततै। ल यसरी पानी खाउँ है सर, एउटा पानी पँधेरीमा। ल एउटा पानी खानुपर्छ सर, एउटा पानी। ल यहाँ हाम्रो सरले पानी एउटा दिँदै हुनुहुन्छ मलाई। ल ल हे ल सर, सेवा नै धर्म, पानी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। ल यहाँ हाम्रो दिदीहरू चाहिँ काम गरेको गरेको पानी पिउनुहोस् है दिदी मजाले। दिदी नमस्कार,
नमस्ते भाइ।
तपाईँ कहाँ यहाँको स्थानीय हुनुहुन्छ?
हजुर,
यहाँ कहाँ 17 ए 11बाट आउनुभएको?
11
ए श्रमदान गर्नु आउनुभयो? पहिला पनि आउनुहुन्थ्यो?
आइन्थ्यो।
ए भनेपछि नियमित हुनुहुँदो रहेछ।
हामी त त्यो कोकाको सुरुवातदेखि नै हो आउने,
ए पुरानो पो रहेछ तपाईँहरू त,
हामी त पुरानै हो।
हामी पुरानो
पुरानो पो रहेछ त। ए भनेपछि आज यो जुन चतरा जाने बाटो होइन, पटनाले हुँदै चतरा चक्रघटी जाने बाटो, ब्रा क्षेत्र सबै जाने बाटो चाहिँ तपाईँको 1 फुट, कोहीमा त 1 फुट मात्रै बाँकी छ होइन। यो यहाँ सर्दुको जुन बाढीले पानीले झार्न झार्न आँटेको रहेछ, तर त्यो जोगाउनलाई आउनुभयो तपाईँहरू कम्मर कसेर होइन।
हजुर, कम्मर कसेर। हजुर,
तपाईँहरू जहाँ जहाँ समस्या त्यहाँ टुप्लुक्कै आइपुग्नुहुन्छ होइन।
टुप्लुक्कै हामी त पुगिहाल्छौँ त।
हजुर, धरानमा तपाईँहरूले धेरै नै राम्रो राम्रो कामहरू गर्नुभएको छ नि होइन।
हजुर,
अब अहिले चाहिँ तपाईँहरू कति थुप्रै आउनुभएको छ होइन।
हामी थुप्रै छौँ।
यो श्रमदान चाहिँ कस्तो लाग्छ दिदी तपाईँलाई चाहिँ?
श्रमदान राम्रै लाग्छ, श्रमदान गर्नुपर्छ जस्तो लाग्छ भाइ।
हजुर, श्रमदानले चाहिँ धेरै फाइदा पनि हुन्छ होइन, आफ्नो स्वास्थ्यलाई पनि राम्रो होइन, आफ्नो धरानको लागि पनि भयो होइन,
हजुर,
आफ्नो देशको लागि।
आफ्नो देशको लागि पनि भयो। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो गायत्री मगर हो।
ए ल हस् है हजुर, ल यसरी श्रमदान गर्नु होला। यहाँ दिदीलाई ल स्वागत गरेँ मैले। हजुरको शुभ नामबाटै सुरु गरौँ।
धन्यवाद तपाईँलाई। मेरो त बिमला तामाङ हो, नगर्नु होला हो।
तपाईँ पनि 11कै?
हामी एउटै हो।
ए एउटै ग्रुप।
हजुर हजुर, हामी 7-8 जनाको छौँ।
अनि आज ढुङ्गा टिप्नु आउनुभएको छ होइन, श्रमदान, अनि निकै काम पनि गर्नुभएको छ होइन।
हजुर हजुर,
अनि यो श्रमदान गर्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ एकदम राम्रो लाग्छ है, राम्रो लाग्छ।
हजुर
आफूले केही गर्यो भने पो अरूले पनि गर्छ होइन।
हजुर
र किन यो विकास भनेको त अब सबैको लागि हो नि त।
हजुर,
यो आफ्नो आफ्नो लागि व्यक्ति मात्रै होइन, यो जम्मैले चाहिँ यो गर्नुपर्छ भन्ने मलाई लाग्छ होइन, गर्नुपर्छ, सबैले गर्नुपर्छ।
यस सबैले होइन,
र मलाई चाहिँ अब कस्तो लाग्छ भने
मनैबाट आउँछ तपाईँलाई श्रमदान गरौँ गरौँ जस्तो?
मनैदेखि आउँछ मलाई त्यो।
हजुर
मलाई होइन हाम्रो मेयरसँग होइन हामी त्यति साह्रो टर्म त छुइनौँ, तर पनि उहाँको कामहरू हेर्दाखेरि है मनैदेखि अब त्यही मात्रै गरिराख्नु जस्तो, अब हिँडिराखौँ भन्ने गरिराख्नु जस्तो लाग्छ।
हजुर हो हो हजुर। काम गर्ने मान्छेलाई, हजुर, काम गर्ने मान्छेलाई मेयरकै छेउमा काम गर्नुपर्छ भन्ने छैन होइन?
तर छैन, उहाँलाई नै देखाउनुपर्छ, उहाँसँगै हिँड्नुपर्छ भन्ने पनि छैन नि त।
हिँड्नुपर्छ भन्ने छैन, आफ्नो ठाउँबाट काम गर्ने हो होइन, धरानको विकासको लागि, देशको लागि होइन?
किनभने हजुर ठाउँबाट काम भनेको काम गर्ने हो हजुर, विकासको लागि हजुर। हामी पहिले अब यो श्रम भनेको त त्यति थाहा पनि थिएन होइन। यो पकुवाको सुरुवात पानी यो पकुवा खोलाबाट लिएको हो नि त।
हजुर हजुर
त्यहाँ गयौँ हामी थुप्रैजना दिदीबहिनीहरू पनि गयौँ।
हजुर
तर त्यतिखेर मेयर साहबसँग चाहिँ हामी भेटघाट थिएन। त्यतिखेर अब कुन बार मेयर साहबसँग भेट हुन्छ भन्ने कुरा त हामीलाई थाहा थिएन क्या त्यतिखेर। अब सुरुवात थियो नि त सुरु सुरुमा। अनि पछि पछि चाहिँ अनि त्यहाँ हामी जान्थ्यौँ के पकुवामा चाहिँ अब त्यही गिटी कुट्नु, पकुवा भयो, यो बिन्देश्वरी पारी गिटीहरू कुट्नु जान्थ्यौँ। तर उहाँसँग चाहिँ हामी शनिबार मात्रै भेट हुँदो रहेछ क्या।
हजुर।
अनि त्यहाँदेखि त्यसरी गर्दै हामी चाहिँ अब सुरुदेखि नै अनि यो पाइप पकुवाको कोकादेखि पाइप तान्नुदेखि नै हामी चाहिँ अब लागिरहेको छौँ। अब डेली चाहिँ अब हिँड्नु सकिँदैन होइन। अब बिहाको बेला म त एउटा बोजू हो, नाता नातिनी छ, नाता नातिनीलाई स्कुल पठाउनुपर्छ, खुवाउनुपर्छ।
भ्याएको बेलामा
मेरो अब सानो पसल छ के, सानो बन्द गरेको छौँ क्या अहिले, एक दिन भयो बन्द गरेको दसैँले गर्दा।
ए ए हजुर, दसैँ
त्यसले गर्दा बसिराख्नु, अब बसिराख्नुभन्दा होइन हेरिराख्नुभन्दा त बरु यसो काम गरियो भने होइन, गऱ्यो भने त सबै उयो हुन्छ नि त भनेर हेरेर बस्नुभन्दा त हामीले गरेर देखाउनुपर्छ बरु भन्ने जस्तो लाग्छ।
हो हजुर हजुर। दसैँ कस्तो भयो हजुरको?
दसैँ एकदम राम्रो भयो। अस्ति पाइप हजुर, अनि अस्ति पाइप पुर्नु पनि आयौँ होइन।
रमाइलो है? ए अँ
अनि अब आज फेरि नभ्याएको अलिकति काम अरू काम भएकोले गर्दाखेरि के अरे किन बसिराख्नु, अब आज दोकान पनि खोलिँदैन भनेर
हो।
श्रमदान।
श्रमदानको बारेमा छरछिमेकहरूले के भन्नुहुन्छ?
अब यस्तो हुन्छ, सबैजना अब प्रायः जस्तो मेरो छरछिमेकीहरू त होइन आउनुहुन्छ, उहाँहरू खुला भएको बेला आउनुहुन्छ, मेरो बुझ्नु भएको छ।
ए बुझ्नु भएको रहेछ होइन?
अब के अरे आउनुहुन्छ छरछिमेकी पनि, अब हामी पनि छिमेकी नै हो। तर अब कस्तो भने अहिले दसैँको मुखमा परेको छ होइन। अनि के अरे अब बालबच्चाहरू स्कुलको टाइममा चाहिँ अलिक अब भ्याइनुलाई गाह्रो गाह्रै हुन्छ।
हजुर।
यो फुर्सद पाएको बेला त आउनुहुन्छ साथीहरू, गाउँघरको पनि आउनुहुन्छ।
ए आउनुहुन्छ है? हजुर
अब सबैजना अब एउटै मनको त हुइँदैन र पनि अब मेरो गाउँघर छरछिमेकीहरू चाहिँ मेरो त्यस्तो खालके ए नगरौँ नजाउँ के गर्नु हौ यस्तो श्रमदान गरेर भन्ने खालके चाहिँ त्यो कुरा चाहिँ गर्नुहुन्न।
हजुर हजुर। छैन छैन होइन?
मेरो गर्नु त जो मेरो
पहिला पार्टीतिर हुनुहुन्थ्यो कि थिएन?
मलाई त नि
भोट चाहिँ लाउनु भयो होला होइन? पहिला सबैले लाइन्थ्यो होइन?
भोट त यस्तो लाग्छ मलाई त नि, पहिले पहिले त अब यो नेताहरू भनेको त कस्तो हो होइन, अब यो नेताले गर्छ त्यो नेताले गर्छ भन्ने मात्रै कुरामा मात्रै दौडिन्थ्यौँ नि त। यो चेतै थिएन क्या बिर्को ढाकिएको जस्तो क्या। अनि जब यो मेयर साहब आउनुभयो होइन, होइन भोट माग्नुहुन्थ्यो क्या होइन।
अहिले खुल्यो।
अब यसो विचार गर्थ्यौँ अनि साँच्चै नै यस्तो नपत्तेरो मान्छेले नपत्याउनेले नै बरु कुनैले त गर्छ हौ भन्ने हाम्रो अब हुन्छ नि त। अब गाउँघर छरछिमेकी पनि होइन, यस्तो कति आयो काङ्ग्रेसको, कति आयो कम्युनिस्टको, कति आयो माओवादी, ए के अरे हामीले त अब तिलक के अरे मेयर साहबलाई पनि हामीले त अब उचालेकै हो, माओवादीलाई पनि उचालेकै, जम्मैलाई उचालेर एकताल लागेको हो क्या।
हजुर। हो हो हो, पहिला त्यस्तै थियो नि त। हो,
एकताल उहाँको स्वागतमा आएपछि एकताल फर्केर यो गाउँमा कस्तो छ भन्ने कुरा त कहिले पनि आएन हौ नानी।
फर्केरै आउँदैन थियो नि पहिलाको नेताहरू होइन?
आउँदैन नै थियो के, आउँदैन थियो।
पहिलाको नेताहरू फर्केर आउँदैन थियो नि, चुनावको अगाडि मात्रै टुप्लुक्क होइन?
अनि आउँदैन थियो, आउँदैन थियो। अनि अब कुनै कार्यालयमा अब काम गर्नु पर्यो भने पनि होइन, हामी जस्तोले त क्या अब कस्तो सोधपुछ लाउनु पर्ने, कहाँ चिन्नु, बोल्नु पनि कस्तो क्या, गएर यस्तो मेरो भन्दा पनि शब्दहरू नसुन्ने अवस्था नि त्यो टाइम भनेको त।
चिन्दै नचिन्ने होइन? हो हो।
अनि जब होइन मेयर साहबले आउनुभयो उहाँले, हजुर यो अहिले यसो गरेर मेयर साहबले आउनुहुन्छ नि अहिले, किनभने नजान्ने अनपढ गवारा भएर पनि भित्र उहाँहरूले चाहिँ अहिले मोबाइल जस्तै भए पनि होइन उहाँले थाहा पाउनु भएको छ नि त, यो देशमा त यस्तो रहेछ, हाम्रो देशमा हामी त यसो पो गर्नुपर्ने रहेछ, हामी यतिमा यस्तो दबाबमा रहेछौँ भन्ने कुरो चाहिँ अहिले स्पष्ट नबुझ्नेले पनि बुझेको छ कि।
अहिले त धुस्रे र फुस्रे होइन अहिलेको मेयर। अँ अँ अँ
मलाई त्यो चाहिँ एकदमै गर्व लाग्छ होइन।
अँ
अनि उहाँसँग कस्तो लाग्छ भने उहाँको हिँडाइहरू गराइहरू हेर्दाखेरि के गर्नु होइन, उहाँलाई यस्तो सम्झिँदाखेरि हाम्रो मेयर साहबलाई चाहिँ म यस्तो हृदयदेखि नै म होइन, हृदयदेखि नै म उहाँको उसलाई चाहिँ एकदमै मान्छु के, एकदमै।
हजुर। अहिलेको मेयर त अब जनतासँगै हामी होइन, तपाईँ हामीसँगै हिँड्नुहुन्छ डुल्नुहुन्छ, कट्टु कट्टु लाएर धुस्रे न फुस्रे होइन।
कतिमा यसरी त हामीसँग हिँड्नुहुन्छ, उहाँलाई न पट्टु लाएर बिचरा न चप्पल पनि
उहाँको अगाडि त हामीलाई पो लुगा लाउन अप्ठ्यारो लाग्छ होइन।
हो नि, अप्ठ्यारो हो नि,
हामी नयाँ नयाँ मजाको चिटिक्क लाउनु होइन लाज लाग्छ नि। अब उहाँ धुस्रे र फुस्रे होइन काम गर्नुहुन्छ।
लाज लाग्छ बिचरा त्यसरी हिँड्नुहुन्छ। अनि अन्त यो अनि भन्छ नि मान्छेले खिसी टिउरीहरू गर्नेहरू कति छन् होइन, यस के त्यो के के भनेको सम्झिँदा के यस्तो भन्नु मनपर्छ होइन।
तिनीहरू त अबुझ होला नि कि हो कि बुझेर पनि बुझ पचाएका हुन्?
तिनीहरू त अबुझ हो, अबुझ होइन, अबुझ हो। किनभने कि तिनीहरू त झोले हुनुपर्छ होइन। तिनीहरूले चाहिँ कस्तो भने मान्छेलाई कस्तो खालके नेचर हुन्छ भने कसै कसैको नेचरहरूलाई चाहिँ तिनीहरूलाई चाहिँ एकहोरो फर्काएको नेचर हुन्छ क्या, तिनीहरूले चाहिँ भित्री रूपबाट बुझ्दैन होइन।
हजुर हजुर।
तर कति देश विदेशमा हुने दाजुभाइहरू, छोराहरू, दिदीबहिनीहरू हुनेहरूले त कति कुराहरू बुझ्नु भएको छ नि त होइन। यहाँ चाहिँ कस्तोले बुझ्नुहुन्न र त्यो मेयरलाई झार्नु खोज्नुहुन्छ भने झोलेहरूले क्या, झोलेहरूले हो। अब बुझेर पनि अनबुझ हुने, के अरे उहाँको हरेक कुराहरू थाहा भएर पनि थाहा नपाएको जस्तो हुने होइन, नबुझ्ने जस्तो भएर चाहिँ त्यस्तोहरूले चाहिँ यो यस्तो हो क्या।
हजुर।
नभएदेखि किनभने यो त हाम्रो देश हो नि त, हाम्रो ठाउँ हो नि त। यो धरान भनेको पश्चिमको मान्छेले चिनेको पनि थिएन के, चिन्दै चिन्दैन थियो, साँच्चै भनौँ भने चिन्दैन थियो नानी।
चिन्ने हो पहिला होइन।
यो धरान चाहिँ कहाँ रहेछ, यो नेपालै हो धरान भन्छ कि यो पश्चिमको मान्छेले। पश्चिमको मान्छे एक दुईजना काठमाडौँमा यसो साथीहरू भेट्दा कोही कोही बेला म जान्छु मेरो भाइहरूकोमा होइन, त्यतिखेर भेट्दाखेरि चाहिँ धरान पनि त्यो धरान भनेको ठाउँ चाहिँ पश्चिम के अरे नेपालै हो भनेर कुरा गर्थ्यो क्या। अनि अहिले हेर्नुहोस् त, अहिले विश्व हल्लाएको छ, कसले हल्लाएको त यो?
विश्वले चिनेको छ।
अहिले कसले हल्लाएको भन्दा त यहाँ हर्क साम्पाङले हल्लाएको छ नि त, मेयर साहबले हो कि होइन भन्नुहोस् त।
हो हो हो।
अहिले सबैले चिन्नु भएको छ। अनि धरान पनि नेपाल पो रहेछ भन्ने अहिले पश्चिम ठाउँ ठाउँमा मान्छेहरू सबै अब सबै कुराहरू नपुगेको ठाउँहरू हुन्छ होइन। अहिले तर बुझ्नु भएको छ कि त्यो धरानमा अहिले धरान कहाँको हो भनेपछि मेयरकै हर्क साम्पाङको ठाउँको भन्ने कति गर्व छ, गर्व छ नानी।
हो।
मलाई त साँच्चै यो हृदयदेखि नै गर्व थियो।
अहिले त धरानभन्दा पनि हर्क साम्पाङ भनेर पो चिन्छ त देश विदेशमा।
अहिले त हर्क साम्पाङ म को तपाईँ कहाँ कुन ठाउँको भन्नु, म त हर्क साम्पाङको छिमेकी भन्नु पनि कति सजिलो धरानको हो कि होइन भन्नु त, हो नि त।
हो,
नभएदेखि पहिले कसैले देखाएको थियो त नानी?
चिन्दै नै थिए, चिन्दै थिएन होइन।
चिन्दैन थियो, चिन्दैन थियो। त्यस्तो हुन्छ। अनि कोही कोही चाहिँ अब विरोधी हुन्छ नि, अब यो श्रमदान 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 कति भन्नेहरू पनि हुन्छन् होइन।
हिजो नै अब त्यत्रो खाइ नखाइकन मेयर साहब लगायत त्यहाँनिर थुप्रो टिमहरू, क्युआर टिम लगायतहरू होइन।
अनि हो नि,
अब तपाईँको प्रहरी, सशस्त्र प्रहरी अनि उपमेयर अध्यक्षज्यूहरू सबै मिलेर चाहिँ त्यहाँ जेसिबी लगाएर होइन, आफैले बेल्चा चलाएर काम गरे।
बेल्चा चलाएर काम गरे,
लास्टमा चाहिँ मेयरलाई खिसीटुरी गरेर उडाइराखेका थिए होइन।
खिसी टिउरी गरेर पुऱ्याइराखेको छ त्यो झोलेहरूले हो। किन उनीहरूले पाउँदैन नि त।
बेल्चा
अब एउटा कुरा हो, एउटा कुरा होइन, एउटा कुरा चाहिँ म भन्छु अलिकति।
स्टन्टबाजी गरे भन्दै थिए।
हाम्रो मेयर साहबलाई लोभ लालच नहुनु, उसको परिवारलाई सम्झिनु हो भने यत्रो यत्रो विकास भएको छ नि त। यहाँ त यो पानीको विकास ल्याउने त सपना यो ठाउँमा ल्याउने त कुनै नेताको पनि शक्ति थिएन र दिमाग पनि थिएन, थियो त कि झुट बोल्दैछु होइन?
हो, सही हो, सही हो।
ल्याउने शक्ति थियो त। कति किलोमिटर, कति सौ किलोमिटर ल्याउनु भएको छ यहाँ पानी। यहाँ धरानको जनताले खाएको कि यो मेयरको घरमा राखेको हो त?
हो
उहाँलाई त्यत्रो सर्वदानको लागि ऊ खुवाउनु, सर्व उयो के अरे यो श्रमदान गर्नेलाई खुवाउनु, मासु भातै खानु भनेर रागा सुँगुर दिएर के त उहाँले नाथे एक एकवटा चाउचाउ दिएर एक एक बोतल पानी दिएर उहाँको भुस राखेको भए पनि कसले के चाहिँ गर्नु सक्थ्यो होइन?
हो हो हो
हो कि होइन? तर उहाँले त उहाँको परिवारलाई त एक रति पनि नसम्झिकन हाम्रो दाँजोमा, हामी सुकुम्बासी हो, हाम्रै दाँजोमा राखेर उहाँले उहाँको परिवारलाई राखेर उहाँ लडिराख्नु भएको छ क्या। एउटा के अरे यो धरानको पिता, नेपालको पितै चराइ हो भनौँ भने श्रमदान गर्ने त कसैको क्षमता शक्ति पनि थिएन, सोच पनि थिएन, सोचेको पनि थिएन क्या।
थिएन, सोचेको पनि थिएन। आज श्रमदानले गर्दा धरान विश्वले चिन्यो।
आज श्रमदानले गर्दा धरान विश्वले चिनेको छ के।
हजुर,
त्यो चाहिँ हुन्छ नानी, धन्यवाद ल।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।